दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छलफल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, तिहार लागेसँगै यतिखेर सहरदेखि गाउँसम्म झिलिमिली बत्ती बलेको देखिन सकिन्छ। कुलमान घिसिङको अडानले झस्कियो ओली सरकार र ब्याग भयो ओली सरकार। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि ठूलो खबर आएको छ। लामिछानेको बयान सकियो, अब के हुँदैछ त यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घटेको छ। साथै कति पुग्यो त डिजेल पेट्रोलको मूल्य, यसबारेमा पनि जानकारी। एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन्द्र शाहलाई समर्थन गरेको धनराज गुरुङको भनाई। नेकपा एमाले व्यवसायीबाट जग्गादान लिएर कार्यालय बनाउन लागेको विषय नउचाल्न केपी शर्मा ओलीको चेतावनी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि अनुसन्धान किन भएन? विशेष अदालत समर्थनबाट विद्युत मक्यौदा विवाद अन्तत कुलमान घिसिङको एजेन्डा स्थापित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विद्युत महसुल बक्यौता विवाद समाधानको दिशामा उन्मुख भएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणले व्यवसायले बक्यौता तिर्न र पुनरावलोकन गर्न लचकता अपनाएपछि लामो समयदेखिको विवाद अब समाधान हुने देखिएको हो। उद्योगीले कुन समयको कति बक्यौता तिर्ने भन्ने विषय 9 वर्षदेखि गिजोलिँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समयमा विद्युत उपयोग गरेका उद्योगीहरूलाई प्रिमियम शुल्क तिर्न 2075मा बिल पठाएपछि त्यसमा उद्योगीहरूले असहमति जनाएका थिए। उद्योगमा डेडिकेटेड लाइन जडान गरिएको तर कतिपय अवस्थामा 20 घण्टा पनि विद्युत आपूर्ति नभएको र उद्योगले खपत नै नगरेको अवधिको समेत बिल काटेको भन्दै उद्योगीले रकम तिर्न मानेका थिएनन्। गत वैशाखमा उद्योगको लाइन काट्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र असारमा लाइन काट्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जडान गर्न निर्देशन दिएका थिए। प्राधिकरणले गत असार 25 गते 6 उद्योगको लाइन काटेको थियो। Reliance spinning mill, Gorai cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलाक स्टिलको बिजुली काट्दा सरकारको दबावमा प्राधिकरणले 3 महिनाको समय दिएर पुनः जोडिदिएको थियो। तर 3 महिनाको समय कार्तिक 8मा सकिए पनि ती उद्योगहरूले रकम तिरेनन्। अहिले फेरि 34वटा उद्योगको लाइन काटिएको छ। केहीले किस्ताबन्दीमा तिर्न थालेपछि पुनः जडान भएको छ। अब तिर्छु भन्नेलाई किस्ताबन्दी सुविधा बढाइएको छ भने बिलमा चित्त नबुझे पुनरावेदन समिति हुँदै अदालत जान समेत प्राधिकरणले सहज बनाइदिएको छ। धेरै समय अल्झिएको विषय अब समाधान उन्मुख भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल खबरसँग भने अब विद्युत प्राधिकरणको बक्यौता पनि उठ्ने र राज्यलाई पनि फाइदा हुने देखिएको छ। बुधबार बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौताको 5% ब्याङ्क ग्यारेन्टी राखेर पुनरावलोकनमा जाने सुविधा दिने गरी प्राधिकरण सञ्चालक समितिमा सहमति भएको छ। यसअघि 25% रकम जम्मा गरे मात्र पुनरावलोकनमा जाने व्यवस्था पाइएको थियो। त्यस्तै तोकिएको बक्यौता तिर्न 56 किस्ताको सुविधा पनि उद्योगले पाउने भएका छन्। यसअघि 28 किस्तासम्म विभाजन गरी मासिक किस्तामा बुझाउन सक्ने सुविधा प्राधिकरणले दिएको थियो। प्राधिकरणको सञ्चालक समितिले यसअघि जति महिनाको बक्यौता छ त्यसलाई आधार बनाएर 28 महिनामा किस्ताबन्दी तिर्न सक्ने सुविधा दिएको थियो। यसअघिको निर्णय अनुसार 28 महिनासम्म किस्ताबन्दी दिन मिल्ने व्यवस्था थियो। प्राधिकरण सञ्चालक समिति सदस्य कपिल आचार्यले भने अहिले लचिलो भएर उक्त सुविधालाई 56 महिनासम्म किस्ताबन्दी दिन सकिने बनाएको बताएका छन्। बक्यौतामा असहमति राख्दै पुनरावेदनमा आउन चाहे बक्यौताको 25% रकम धरोटीमा राख्नुपर्ने व्यवस्था संशोधन गरी 5%मा झारिएको उनले जानकारी दिए। कुनै व्यवसायले विद्युत प्राधिकरणको बिलमा चित्त नबुझी पुनरावलोकन समितिमा जान सहज बनाएका छौँ, आचार्यले थपे। कसैले रकम नै राख्न नसके पनि बक्यौताको 5% ब्याङ्क ग्यारेन्टी राखेर पुनरावलोकनमा जान सक्छन्। साँझ 6:30 बजे बसेको आकस्मिक बैठकमा रकम उठाउन लचकता अपनाउने विषयमा सहमति भए पनि माइनुट भने हुन सकिरहेको छैन। हिजो राति भएकाले माइनुट हुन सकेन, तर सञ्चालक समितिका कुनै पनि सदस्यको फरक मत छैन, आचार्यले भनाएका छन्। यता कार्यकारी निर्देशक कुलमान घिसिङले पनि व्यवसायलाई सहज हुने गरी बोर्डबाट निर्णय भएको जानकारी गराएका छन्। व्यवसायीले 56 किस्तामा आफ्नो बक्यौता तिर्न सक्छन्। घिसिङले भने तिहारको बिदा भए पनि एक किस्ताको चेक नगद जम्मा गरे उद्योगमा लाइन जडान गर्न सकिनेछ।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्ध ल्याएर छोड्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित सिस्नो पानी देउसी कार्यक्रम 2081लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार देशको विकास र आर्थिक समृद्धको दिशामा अगाडि बढिरहेको बताएका छन्। देशमा विकास भएको छ, राम्रा राम्रा काम भएका छन्। प्रधानमन्त्री ओलीले भने देश बनाउने काम एकछिनमा हुने कुरो होइन, देश क्रमशः विकासको गतिमा अगाडि बढेको छ, तर विरोधीले विकास केही भएको छैन भनेर आलोचना मात्रै गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैप्रति कुरा राख्दा सत्यतामा आधारित सभ्य तथा मर्यादित भाषामा राखेको खण्डमा नेपालीको सभ्यता र संस्कृति झल्किने बताएका छन्। निराश भइहाल्नुपर्ने अवस्था केही छैन, गाली गलोचको असभ्य प्रस्तुत होइन, सभ्य ढङ्गले जानुपर्छ। गल्ती गर्नेलाई गुनासो गर्न पाइन्छ, तर मेरो आग्रह के मात्रै हो भने एउटा शिष्ट, सभ्य र मर्यादित भाषामा बोल्ने गरौँ, जुन हामी नेपालीको सभ्यता र संस्कृतिको हो। सरकारले देशको राष्ट्रियतालाई डगमगाउन नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। सरकारले यो देशको राष्ट्रियता डगमगाउन दिँदैन, राष्ट्रिय स्वाभिमानलाई कायमै राख्दै जनअपेक्षा अनुरूप कामलाई तीव्रताका साथ अगाडि बढाउँछ। पार्टीको केन्द्रीय कार्यालय निर्माणमा व्यवसायी मिनबहादुर गुरुङको सहयोगको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोग गरेको विषयलाई अनावश्यक नउचाल्न आग्रह गरेका छन्। तिहारका अवसरमा विगतका वर्षमा जस्तै सिस्नोपानी नेपालले नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको देउसी कार्यक्रममा प्रधानमन्त्री ओलीसहित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, डाबाब्रो भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायतको उपस्थित रहेको थियो। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई तिहारपछि अनुसन्धानका लागि बुटोल लगिने भएको छ। बुटोलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीमा उनीसँग बयान लगायतका अनुसन्धानका लागि बुटोल लैजान लागि हो। जिल्ला अदालत कास्कीले हिरासतमा राख्न दिएको म्याद बुधबार नै सकिएको छ। बिहिबारदेखि अदालत बन्द हुने भएकाले अब प्रहरीले अदालत खुलेकै दिन म्याद थपका लागि उपस्थित गराउनेछ। जिल्ला अदालत कास्कीबाट म्याद थप गरिसकेपछि उनलाई बुटोल पठाउने तयारी भएको कास्की प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। उनलाई सूर्यदर्शन सहकारी ठगीको आरोपमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएको थियो। कास्की प्रहरीले बयान सकेको छ। कास्कीमा पहिलो चरणको बयान सकिएकाले अब बुटोल पठाउने तयारी भएको प्रहरीले जनाएको छ। बयानका क्रममा रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। यसको सम्पूर्ण व्यवस्थापन जीबीले नै गरेको र आफूलाई यस बारेमा केही कुरा पनि थाहा नभएको बताउँदै आइरहेका छन्। उनले सहकारीमा उल्लेख भएको रवि लामिछाने पनि आफू नभएको बताएका छन्। ऋण लिने बेलामा आफूले कहीँ पनि हस्ताक्षर नगरेको उनको दावी छ। यसअघि कास्की प्रहरीले काठमाडौँ आएर कागज गराउँदा र संसदीय छानबिन विशेष समितिलाई पनि यस्तै बयान दिएका थिए। यसअघि छविलाल बन्जाडे जोशीलाई भने बुटोल लगेर ल्याइसकिएको छ। कास्कीमा बयान सकिएपछि बन्जाडालाई बुटोलमा सुप्रिम सहकारी ठगीको आरोपमा प्रहरीले अनुसन्धान गर्न त्यहाँ पुर्याएको थियो। उनीहरू दुवैजनासहित 14 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीले पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। त्यसअघि नै छविको बयान सकिएपछि उनलाई पुनः कास्की नै फर्काइएको थियो। अहिले रवि र छवि कास्की प्रहरीको हिरासतमा छन्। उनीहरूले जीबी राईले सञ्चालन गरेका 5वटा सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप छ। यही आरोपमा वीरगञ्जको सानो पाइला, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि अनुसन्धान भइराखेको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइराखेको हो। दर्शक महानुभाव, त्यसगरी थाई एसियाको यही कार्तिक 18 गतेदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एकसाथ उडान सञ्चालन गर्ने भएको छ। कार्तिक 11मा अनुमति बिना काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उडान प्राधिकरणले कारवाही गरेको थियो। एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बित उडान फुकुवा भएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार एयर एसियाले गल्ती महसुस गरेर माफी मागेपछि काठमाडौँ र भैरवा दुवै गन्तव्यबाट उडान गर्ने शर्तसहित उडान अनुमति फुकुवा गरिएको छ। कम्पनीलाई सातामा काठमाडौँमा 4 र भैरवामा 2वटा उडान गर्ने गरी अनुमति दिएको छ। भैरवाको उडान बन्द गरेमा काठमाडौँको उडान स्वत रद्द हुने शर्त समेत राखी उडान फुकुवा गरिएको छ। नोभेम्बर 3 तारिकदेखि साताको 2 उडान भैरवाबाट गर्ने उडान तालिका पेश गरेपछि जुन दिनबाट भैरवा बाट उसले उडान गर्छ। त्यही मितिबाट काठमाडौँबाट पनि उडान पुनः सुरु गर्ने शर्तमा थाई एयर एसियालाई नेपालमा उडान अनुमति फुकुवा गरिएको छ। एप्रुभल सेड्युल अनुसार काठमाडौँ र भैरवासँगै उडान गर्नुपर्नेछ। थाई एयर एसियाले स्पष्टीकरण पेश गरेर माफी मागेपछि उसको सम्पूर्ण उडान फुकुवा गरिएको सूचना अधिकारी भुरले जानकारी दिएका छन्। बिना अनुमति थाइल्यान्डबाट काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई झन्डै 1 घण्टा होल्ड भएपछि विमान काठमाडौँ विमानस्थलमा अवतरण गराइएको थियो।